मेरो काम भनेको चाहिँ अब गाडीको बाहिरपट्टिको डिजाइन गर्ने, बाहिरबाट गाडी कस्तो देखिन्छ अनि मान्छेहरूलाई, कस्टमर्सहरूलाई गाडी कस्तो खालको चाहिन्छ त्यही अनुसार डिजाइन गर्ने काम चाहिँ हाम्रो अटोमोटिभ डिजाइन भनिन्छ। मैले 8-9 वर्ष जति फोर्डमा काम गर्दाखेरि मैले तिनवटा गाडीको प्रोग्राममा चाहिँ मैले काम गर्नु पाएँ। अनि त्यो तिनटै गाडी चाहिँ चाइनाको मार्केटको लागि नै बनेको गाडीहरू हो। रिसेन्टली टोयोटामा मुभ भएँ लास्ट इयर। अनि मैले जुन चाहिँ प्रोग्राममा अहिले म काम गरिरहेको छु, मैले थाहा पाएको छु कि यो गाडी चाहिँ अब 2-3 वर्षमा चाहिँ नेपालमा पनि जान्छ भनेर।
तपाईँ अहिले गाडीको जुन डिजाइनिङ गरिरहनु भएको छ यसको बारेमा अलिकति बताइदिनु।
हजुर, मेरो काम भनेको चाहिँ अब गाडीको बाहिरपट्टिको डिजाइन गर्ने, बाहिरबाट गाडी कस्तो देखिन्छ अनि मान्छेहरूलाई, कस्टमर्सहरूलाई गाडी कस्तो खालको चाहिन्छ त्यही अनुसार डिजाइन गर्ने काम चाहिँ हाम्रो अटोमोटिभ डिजाइन भनिन्छ।
कस्ता कस्ता गाडीहरू डिजाइन गर्नुहुन्छ अहिले?
अब गाडी धेरै किसिमको गरिन्छ, हाम्रो सेडानहरू पनि हुन्छ, एसयुभिजहरू हुन्छ, ट्रक्सहरू हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट किसिमको गाडी चाहिँ मैले फोर्डमा हुँदाखेरि र अहिले टोयोटामा हुँदाखेरि चाहिँ गरिरहेको छु।
तपाईँले डिजाइन गरेको गाडी कुन कुन देशमा गइरहेको छ अहिले?
मैले 8-9 वर्ष जति फोर्डमा काम गर्दाखेरि मैले तिनवटा गाडीको प्रोग्राममा चाहिँ मैले काम गर्नु पाएँ। अनि त्यो तिनटै गाडी चाहिँ चाइनाको मार्केटको लागि नै बनेको गाडीहरू हो। त्यसैले चाइना बाहेक चाहिँ अरू देशहरू दुई तिनवटा देशमा गएको छौँ, तर मेनली चाइनिज मार्केटको लागि नै भनेर बनाएको गाडीहरू हो तिनीहरू चाहिँ।
गाडीको डिजाइन गर्दा तपाईँले कुन कुन पार्टहरूको गर्नुहुन्छ?
अब डिजाइनिङ गर्दाखेरि डिजाइनिङ भनेको सबै चिज नै डिजाइनिङ हुन्छ। हाम्रो गाडीको हेडल्याम्पदेखि लिएर गाडीको बम्पर, चक्का, स्टेरिङ व्हिल सबै कुरा नै डिजाइन हुन्छ। अनि मैले गरेको चाहिँ सुरुमा चाहिँ गाडीको चक्काहरूबाट सुरु गरेँ मैले, त्यसपछि हेडल्याम्पहरू गरेँ, त्यसपछि बम्परहरू गरेँ, अनि त्यसपछि गाडी बडी साइडको कुराहरू गरेँ। अनि लगभग गर्दा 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 चाहिँ सबैतिरको गाडीको पार्ट्सहरू चाहिँ मैले डिजाइन गर्नु पाएको छु अहिलेसम्म।
तपाईँको टिमले डिजाइन गरेको गाडी नेपालमा पनि जाँदैछ निकट भविष्यमा?
हजुर, अहिले म रिसेन्टली टोयोटामा मुभ भएँ लास्ट इयर। अनि मैले जुन चाहिँ प्रोग्राममा अहिले म काम गरिरहेको छु, मैले थाहा पाएको छु कि यो गाडी चाहिँ अब 2-3 वर्षमा चाहिँ नेपालमा पनि जान्छ भनेर।
तपाईँले यो गाडी डिजाइन गर्ने सानैदेखिको सोख पनि भन्नुभएको थियो, अनि यो पढ्ने क्रममा कसरी अगाडि बढ्नुभयो?
हजुर, अब पढ्ने क्रममा नेपालमा त हाम्रो गाडी डिजाइनिङको केही इन्स्टिट्युट पनि छैन, कलेज पनि थिएन। त्यसैले मैले मेरो गाडीको पढाइ चाहिँ मैले इन्डियामा सुरु गरेको हो। तर मलाई गर्नु मन चाहिँ म सानै हुँदाखेरिदेखि नै मलाई गाडीहरू एकदम मनपर्ने थियो। तर लास्टमा गएर चाहिँ म इन्डियाको पुणेको डिएसके भन्ने स्कुलमा गएर चाहिँ त्यहाँ चाहिँ मैले पढाइ सकाएँ मेरो।
त्यहाँ कति समय पढ्नुभयो?
त्यहाँ चाहिँ लगभग 3.5 वर्ष जति मैले पढेँ, जुनमा चाहिँ म पहिला केयुमा पढ्दाखेरि काठमाडौँ युनिभर्सिटीमा त्यहाँ मैले पढेको एक वर्षको आर्ट एन्ड डिजाइनको कोर्स पनि उहाँहरूले एक्सेप्ट गर्नु भएर मेरो यो ब्याचलर्स र मास्टर्सको कम्बाइन्ड कोर्स चाहिँ 3.5 वर्षमा इन्डियामा सकाउनु पाएँ मैले।
तपाईँको प्लस टूसम्मको शिक्षा नेपालमै भयो?
मेरो प्लस टूसम्मको शिक्षा चाहिँ नेपालमै भयो, तर म अलिकति सानै हुँदाखेरि कक्षा 4, 5, 6 चाहिँ मैले जापानमा पनि पढेको थिएँ मैले।
जापानसँग तपाईँको सम्बन्ध?
हजुर, मेरो जापानिज सम्बन्धित छ। मेरो मम्मी चाहिँ जापानिज हुनुहुन्छ, मेरो बुवा चाहिँ नेपाली हुनुहुन्छ। अनि त्यसैले गर्दाखेरि म जापान चाहिँ जान आउने मेरो भइरहेको हुन्थ्यो। अनि त्यही म अघि भने जस्तै गरेर मेरो कक्षा 4, 5, 6 चाहिँ मैले जापानमा पढाइ गरेको थिएँ मेरो।
तपाईँ अहिले जुन ठाउँमा हुनुहुन्छ यो पढ्ने क्रममा विभिन्न क्रममा चाहिँ परिवारको साथ समर्थन उत्तिकै रह्यो होइन?
हजुर, यो परिवारले नै हो हामीलाई सपोर्ट गर्ने। हामीले ठुलो भइसकेपछि जे गरे पनि परिवारको सपोर्ट नभइकन चाहिँ हामी कहीँ पनि पुग्दैनौँ। त्यसैले म चाहिँ मेरो परिवार, मेरो वाइफ अनि सबैजनालाई म एकदम thank you भन्न चाहन्छु। उहाँहरूले गर्नु भएर नै म अहिले जहाँ छु त्यहीँ छु।
बुवाको पनि पहिलादेखि व्यापार भएकोले पनि तपाईँलाई
हजुर, बुवाको चाहिँ एकदमै सपोर्ट मैले पाएको छु पहिलादेखि नै। बुवाले चाहिँ मलाई के भन्नुहुन्थ्यो भने बच्चा बेलादेखि नै तिमीलाई पछि जे गर्नु मन लाग्छ तिमी गर, डक्टर बन्नु पर्दैन, इन्जिनियर बन्नु पर्दैन, तिमीलाई जे गर्नु मन लाग्छ गर, तर प्यासन हुनु पर्यो एउटा, होइन। त्यसैले प्यासनले नै बनेको यो जब नै हो यो कार डिजाइनिङ पनि। त्यसैले अहिले मैले यो जब गर्दाखेरि मैले काम गरे जस्तो लाग्दैन, आफूलाई गर्न मन लाग्ने कुरा दिनका दिन गर्नु पाइरहेको छु। त्यसैले त्यो कुरा नै मलाई एकदमै ठुलो लाग्छ।
अस्ट्रेलिया कसरी आइपुग्नुभयो?
अस्ट्रेलिया चाहिँ म इन्डियामा मेरो पढाइ हुँदाखेरि मैले इन्टर्नसिप अप्लाई गरिरहेको थिएँ धेरै ठाउँमा। अनि त्यति बेला चाहिँ मैले अस्ट्रेलियाको फोर्ड कम्पनीले चाहिँ इन्टर्नसिप एक्सेप्ट गरेर अनि म चाहिँ यता अस्ट्रेलिया आउने भएको थिएँ।
त्यसपछि अस्ट्रेलियामै रहनुभयो।
हजुर हजुर
टोयोटामा कहिलेदेखि आबद्ध हुनुहुन्छ?
हजुर, एक वर्ष जति भयो अहिले आएको टोयोटामा।
तपाईँले जुन काम गरिरहनु भएको छ तपाईँ त्यसमा सन्तुष्ट हुनुहुन्छ?
हजुर, एकदमै एकदमै सन्तुष्टै छु म। मेरो दिनका दिनको कामै मलाई काम जस्तो लाग्दैन।
मलाई गर्नु मन लागेको चिज दिनका दिन मैले गर्नु पाइरहेको छु। अनि त्यसले गर्दाखेरि मेरो लाइफ पनि सपोर्ट भइरहेछ फाइनेन्सियली, त्यसैले म एकदमै खुसी छु।
यो काम गर्ने क्रममा चुनौती कस्ता कस्ता हुन्छन्?
हाम्रो डिजाइनिङको च्यालेन्ज चाहिँ एकदमै छ। अब जस्तै मैले अघि भने जस्तै गरेर हाम्रो इन्जिनियरिङ रिक्वायरमेन्ट्सहरू हुन्छ, हाम्रो रेगुलेसनहरू हुन्छ, हाम्रो रोड सेफ्टी, पेडेस्ट्रियन सेफ्टीहरू डिफ्रेन्ट डिफ्रेन्ट एस्पेक्टहरू हुन्छ। अनि प्लस हाम्रो कम्पनीको त्यो प्रोग्रामको लागि बजेट कति हुन्छ त्यही अनुसारले पनि हुन्छ। त्यसैले हामीले दिनका दिन डिजाइन गर्दाखेरि हाम्रो इन्जिनियर्सहरूसँग, हाम्रो कम्पनीको अफिलिएसनको मान्छेहरूसँग हाम्रो डिस्कसनहरू हुन्छ। यो डिजाइन कसरी गर्ने, कुन तरिकाबाट गर्ने, के गर्यो भने सस्तो तरिकाले राम्रो बनाउनु मिल्छ, त्यो कुराहरू सबै कम्प्रोमाइज नै भएर अनि गाडी हाम्रो निस्किन्छ।
जसले यो गाडीको डिजाइनिङमा आफ्नो भविष्य देखेको छ उनीहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर
नयाँ आउनेहरूलाई के भन्नुहुन्छ?
हजुर हजुर, म चाहिँ एकदमै सपोर्ट गर्छु, किनभने यो डिजाइनिङ जब भनेको चाहिँ यो प्यासनेट जब हो। अनि प्यासन जब हामीले दिनका दिनको रूपमा गर्दाखेरि हामीलाई एकदमै एउटा खुसी फिलिङ आउँछ अनि धेरै गाह्रो पनि लाग्दैन, किनभने आफूलाई गर्नु मन लागेको कुरा नै हुन्छ। त्यसैले नेपालमा अहिले धेरै स्कोप नभए पनि विदेशमा अहिले धेरै धेरै छ गाडीको कम्पनीहरू, नयाँ नयाँ गाडीको कम्पनीहरू खोलिरहेछन्। त्यसैले म धेरै नेपालीहरूलाई पनि जो जसले गाडीको डिजाइनिङ गर्नु मन लाग्नुहुन्छ उहाँलाई प्लिज म सपोर्ट नै गर्छु अनि म इन्करेज पनि गर्छु।
यसमा सम्भावना छ,
सम्भावना धेरै छ। हजुर,
कस्ता कस्ता देख्नुहुन्छ सम्भावना?
सम्भावना त अब यो गाडीको इन्डस्ट्रीमै छिर्नु चाहनु भएको नेपालीहरूलाई नै हुन्छ यो त होइन। अब गाडीको डिजाइन गरेर अरू डिजाइन गर्नु त अलिक गाह्रै हुन्छ। त्यसैले जो जसलाई गाडी मनपर्छ, गाडी सम्बन्धी कि त डिजाइन सम्बन्धी मनपर्नेहरूलाई चाहिँ यो एकदमै पर्फेक्ट हुन्छ जस्तो लाग्छ।
अलिक जस्तो तपाईँले जुन खालको काम गरिरहनु भएको छ नि, सामान्य तरिकाले बुझ्दा चाहिँ तपाईँले गर्ने काम के हो?
हजुर, अब हाम्रो चाहिँ सामान्य तरिकाले सोच्दाखेरि चाहिँ एउटा चित्रकार जस्तो पनि हो। चित्रकार भनेको जसले चाहिँ पेन्टिङ, स्केचिङहरू गर्ने हुन्छ। तर हाम्रो यो काममा चाहिँ कम्प्रोमाइजहरू बढी हुन्छ। जस्तै मैले अघि भने जस्तै गरेर अब गाडी स्केच गरेर अनि यो प्रोडक्सनमा गाडी बाटोमा निस्किँदाखेरि यो धेरै स्टेप्सहरू हुन्छ। त्यसैले यो धेरै स्टेप्समा च्यालेन्जेस पनि हुन्छ, तर एउटा एक सेन्सको अचिभमेन्ट पनि फिल हुन्छ, किनभने आफूले त्यो च्यालेन्जेसहरू, हर्डल्सहरू एक्सेप्ट गरेर अगाडि बढेर नै अनि बाटोमा गाडी देख्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ।
जस्तो तपाईँहरूले गर्ने भनेको जस्तो गाडीको आकर्षक देखाउने मात्रै हो कि, गाडीलाई आकर्षक देखाउने मात्रै हो कि अथवा अरू त्यो भित्र पनि अरू खालका कामहरू तपाईँहरूको नेतृत्वमा हुन्छ?
हजुर हजुर हजुर, अब गाडीको डिजाइन भन्दाखेरि युजली दुईवटा किसिमको हुन्छ। एउटा चाहिँ इन्टेरियर डिजाइन अनि एक्सटेरियर डिजाइन भन्ने हुन्छ। अब एक्सटेरियर डिजाइनको काम चाहिँ गाडीको बाहिरको देखावटको कसरी बनाउने, कसरी डिजाइन गर्ने, मान्छेले सुरुमा गाडी हेर्दाखेरि किन्दाखेरि चाहिँ के मनपर्छ, के गर्न मन लाग्छ, त्यो किसिमले चाहिँ हामीले डिजाइन गर्ने हो गाडीहरू चाहिँ। त्यसैले हामीले डिजाइन गर्दाखेरि हामीले जस्ट एउटा राम्रो देखाउने मात्रै पनि होइन, तर एउटा सर्टन क्यारेक्टर हुनुपर्छ त्यो गाडीको। अब गाडी ठुलो खालको गाडी हो भने अलिकति बलियो देखाउनु पर्यो, राम्रो देखाउनु पर्यो। अनि फ्यामिली गाडी हो भने फ्यामिली अनुसार नै अब मन पराउने टाइपको सबैजनालाई ठिक हुने खालको गाडी हुनु पर्यो। त्यसैले त्यो गर्दाखेरि चाहिँ हाम्रो टार्गेट कस्टमर्सहरू बुझ्नुपर्छ, कति वर्षको हुनुहुन्छ कस्टमर्सहरू, कुन मार्केटमा जाँदै हुनुहुन्छ त्यो गाडीहरू होइन, त्यो कुरा सबै बुझेर नै हामीले गाडी डिजाइन गर्छौँ।
प्रविधि मैत्री पनि बनाउनु पर्ने होला है, सबै
हजुर हजुर हजुर, सबै कुराहरू पुरा गर्नु पऱ्यो, बनाउनु पर्ने हुन्छ।
कुन देशमा पठाउने हो त्यो अनुसार पनि हुन्छ,
हजुर, त्यही नै हुन्छ। हजुर, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ, किनभने हाम्रो देश अनुसार चाहिँ हाम्रो कस्टमर बेसहरू फरक फरक हुन्छ।
कस्तो
हाम्रो फरक फरक हुँदाखेरि त्यही अनुसार नै हाम्रो डिजाइन पनि केटर गर्नुपर्ने हुन्छ, त्यही अनुसारले नै हामीले डिजाइनको एस्पेक्टहरू चेन्ज गर्नुपर्ने सक्ने हुन्छ।
कस्तो सडकमा कुद्छ भन्ने पनि हुन्छ होला होइन?
हजुर, त्यो पनि हुन्छ। अब जस्तै हाम्रो नेपालको बाटोमा पनि अब धेरै अफ रोडिङहरू पनि गइन्छ, त्यस्तो टाइपको गाडीहरू पनि फरक फरक हुन्छ। अब त्यही अनुसारले नै अलिकति गाडी बलियो हुन्छ, अलिकति हाइट पनि उची, अलिकति माथि हाइटमा हुन्छ। अब त्यही अनुसारले गाडीको डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सको कुराहरू सोचेर नै हामीले डिजाइन गर्नुपर्ने हुन्छ।